हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु एनबीले 2081 सालमा एसीमा विज्ञान तथा प्रविधि विषय अन्तर्गत गण्डकी प्रदेशमा सोधेको विज्ञान तथा प्रविधि विषयको सम्पूर्ण पेपर सोल्युसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु, जस अन्तर्गत खण्ड कमा बहुवैकल्पिक प्रश्नहरू रहेका छन्, जस अन्तर्गत एमा रहेको छ निब्बल र बाइट बीचको सही सम्बन्ध कुन हो भनेछ है। यसको सही उत्तर रहेको छ आइआई 2 निब्बल बराबर 1 बाइट हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर बी मा सोधेको छ फाइलम सिलेन्ट्रेटा अन्तर्गत पर्ने जीवका विशेषताहरू पहिचान गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ आइआई यसले टेन्टाकल्सको मद्दतले चाल देखाउँछ। त्यसै गरी प्रश्न नम्बर सीमा कुन वंशाणुगत संकेतले पुरुष मानवको शरीरलाई जनाउँछ? यसको सही उत्तर रहेको छ आइआई 44 प्लस XY है, 44 प्लस के त साथीहरू XY। त्यसै गरी प्रश्न नम्बर डीमा रहेको छ वस्तुको तौल र गुरुत्व प्रवेग जी बीचको सम्बन्ध कुन सही छ भनेछ है। वस्तुको तौल र जी बराबर जी को सम्बन्ध डब्लु बराबर के हुन सक्छ त जी हुन सक्छ है। वस्तुको तौल र गुरुत्व प्रवेग बीचको सम्बन्ध डब्लु बराबर mg है साथीहरू, डब्लु बराबर के हुन्छ mg। तर यहाँ चाहिँ वस्तुको तौल बराबर mg हुन्छ, तर यहाँ सिधा सम्बन्धको कुरा भएकोले डब्लु डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ जी सही हुन्छ साथीहरू। त्यसै गरी ईमा प्रश्न चित्रमा देखाएको काल्पनिक अवस्थामा वस्तु ए र बीचको उत्पन्न हुने गुरुत्व आकर्षण बल कति हुन्छ भनेछ, जहाँ ए बराबर 4 केजी, बी बराबर 10 केजी र दूरी 2m छ। यसको सही उत्तर रहेको छ आइआई 6.67 इन्टु 10⁻¹¹ न्युटन। त्यसै गरी प्रश्न नम्बर एफमा विद्युत चुम्बकीय तरङ्गको लागि कुन तथ्य सही छ? उत्तर आइआई बैजनी रङको किरणको तरङ्ग लम्बाइ कम र आवृत्ति बढी हुन्छ भनेर बुझ्नुपर्छ हामीले साथीहरू। त्यसै गरी प्रश्न नम्बर जीमा चुम्बकलाई सोलोनाइडभित्र छिराउँदा ग्याल्भनोमिटरको सुई किन घुम्छ है? यसको सही उत्तर रहेको छ आइआई विद्युत चुम्बकीय उपादानको नियमको कारणले गर्दाखेरि। त्यसै गरी एचमा प्रश्न भ्यालेन्समा है त भ्यालेन्समा एक इलेक्ट्रोन भएको धातुले तेर्सो पिरियडको हेलोजनसँग बनाउने यौगिक कुन हो है? यसको सही उत्तर रहेको छ केसिएल है साथीहरू, दिएका मध्ये केसिएल। प्रश्न नम्बर I, रक्तदान गर्नु अघि रक्त समूह थाहा पाउन किन महत्त्वपूर्ण छ? व्यक्तिको सम्भावित मृत्युको खतराबाट रोक्नको लागि साथीहरू। त्यसै गरी प्रश्न नम्बर जेमा कीटनाशक रसायन समूह कुन हो भन्छ? डिडिटी, बीएचसी र एल्ड्रिन है त, डिडिटी, बीएचसी र के त साथीहरू एल्ड्रिन रहेको छ। त्यसै खण्ड ख अन्तर्गत अति छोटो उत्तर है साथीहरू। त्यसै गरी 2 को एमा डिजिटल आरोग्यताको लागि अपनाइने एउटा सजगता लेख्नुहोस्, स्क्रिन टाइम सीमित गर्नुपर्छ। त्यसै गरी आर्किमिडिसको सिद्धान्त लेख्नुहोस्, कुनै वस्तु तरलमा डुब्दा त्यसले आफ्नो तौल बराबरको तरल विस्थापित गर्छ भन्ने कुरा। त्यसै प्रश्न नम्बर सीमा पानीलाई चिस्याउने कार्यमा प्रयोग गर्नुको एउटा कारण लेख्नुहोस्, पानीको उच्च विशिष्ट ताप क्षमता हुन्छ अथवा ताप धारण क्षमता के हुन्छ त पानीको धेरै हुन्छ। त्यसै गरी प्रश्न नम्बर डीमा पानीबाट हावामा प्रकाशको किरण जाँदा पूर्ण आन्तरिक परावर्तन भएको प्रक्रिया चित्रद्वारा देखाउनुहोस् भनेको छ है। पानीबाट हावा, अब यसमा चाहिँ चित्रमा पानीको सतहबाट प्रकाशको किरण ठोकिएर फर्किएको देखाइन्छ है। ठिक छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर ईमा चित्रमा देखाएको कार्बनिक यौगिक C2H5OH एउटा उपयोगिता लेख्नुहोस् भनेछ। यहाँ मैले यौगिकको चित्रमा देखाएकोलाई मैले यहाँ चाहिँ अणुसूत्रको रूपमा लेख्दै C2H5OH है, जसलाई इथानोललाई कीटनाशकको रूपमा चाहिँ प्रयोग गरिन्छ। त्यो के हो त भन्दाखेरि कीटनाशकको रूपमा चाहिँ यसलाई के गरिन्छ प्रयोग गरिन्छ भनेर बुझ्नु होला। त्यसै गरी जीमा अल्टरनेटिभ करेन्टको समय करेन्ट ग्राफ खिच्नुहोस् भनेको छ है। अल्टरनेटिभ करेन्टको समय करेन्ट ग्राफ चाहिँ यस्तो रहन्छ साथीहरू। त्यसै गरी एचमा अल्काइनको सामान्य आणविक सूत्र के हुन्छ CnH2n-2 हुन्छ। त्यसै गरी I ethane र इथिनमा एउटा भिन्नता लेख्नुहोस्, इथेनमा एकल बन्ड हुन्छ भने इथिनमा दोहोरो बन्ड हुन्छ। त्यसै गरी प्रश्न नम्बर खण्ड ग अन्तर्गत प्रश्न नम्बर 3 मा एकाइगत विश्लेषण गरी भी स्क्वायर बराबर you square plus 2 एसको मान्यता परीक्षण गर्नुहोस् भनेको छ। भी स्क्वायर भनेको मिटर पर सेकेन्डको whole square, M square S square per S square, U square भनेको पनि के हो त मिटर पर सेकेन्डको whole square, meter square per second square, 2S भनेको 2 into meter per second square है, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अनि एस भनेको के त भन्दाखेरि एम हो, त्यसरी एम स्क्वायर एस स्क्वायर हुन्छ। दुवै पक्षको एकाइ एम स्क्वायर एस स्क्वायर भएकाले समीकरण के हुन्छ त्यो मान्य हुन्छ भनेर बुझ्नुपर्छ। प्रश्न नम्बर 4 मा मस र केरा कुन कुन डिभिजनमा राखिएको छ? मस ब्रायोफाइटा, केरा चाहिँ ट्राकियोफाइटामा राखिएको हुन्छ। त्यसै प्रश्न नम्बर 5 मा शरीरलाई दुई बराबर भागमा बाँड्न सकिने र बाहिरी आवरणमा काइटिन बनेको जीवको फाइलम र एउटा जीवको नाम लेख्नुहोस्। यहाँ उदाहरणको लागि जस्तै आर्थ्रोपोडा जीव झिङ्गालाई लिएको छ। अनि त्यसै गरी 6 मा कर्मी मौरीले 7 देखि 11 दिनमा र 18 देखि 20 दिनमा गर्ने एक एक कार्य लेख्नुहोस्। 7 देखि 11 दिन रोयल जेली उत्पादन गर्ने, 18 देखि 20 दिनमा चाहिँ घारको सुरक्षा गर्ने काम गर्छ। त्यसै गरी किनभने त्यसमा चाहिँ 20 ग्रन्थीको चाहिँ उत्पादन भएको कारणले। त्यसै प्रश्न नम्बर 7, दिएको चित्रको पहिचान गरी कुनै दुई फरक लेख्नुहोस् भनेको छ। फिगर ए छ साथीहरू, चित्रमा डिएनए, फिगर बी चाहिँ आरएनए को छ। जस अन्तर्गत चित्र ए डिएनए डिअक्सिराइबोन्युक्लिक एसिड, चित्र बी आरएनए राइबोन्युक्लिक एसिड छ। यिनीहरूको फरक डिएनएमा चाहिँ डिअक्सिराइबो चिनी हुन्छ, आरएनएमा राइबो चिनी हुन्छ। डिएनए दोहोरो हेलिक्स संरचना हुन्छ, आरएनए एकल स्ट्यान्डको हुन्छ। यस्ता धेरै कुराहरू रहेको छन् साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8 मा जनावरहरू लोप हुनुको एउटा कारण जलवायु परिवर्तन हो भने अन्य दुई कारण लेख्नुहोस् भनेको छ। वन जङ्गल फलानीले वासस्थान नष्ट हुनु, त्यसरी अवैध शिकार र व्यापारले जनावरको संख्या घट्नु। त्यसरी प्रश्न नम्बर 9 मा नेपालमा जडीबुटी जन्य औषधिको प्रचुर सम्भावना छ, यसको संरक्षण र प्रयोगका लागि स्थानीय जनतालाई सचेत गराउन आवश्यक छ। यस कथनको पक्षमा दुई तर्क पेश गर्नुहोस् भनेको छ। जडीबुटीको महत्व नबुझ्दा अनावश्यक दोहन हुन्छ, सचेतनाले तिनको जोगाउन सकिन्छ है त। सचेतना गरायो भने तिनलाई चाहिँ हामीले के गर्न सक्छौँ, जोगाउन सकिन्छ। स्थानीय जडीबुटीबाट औषधि बनाएर स्वास्थ्य र आर्थिक फाइदा लिन सक्छन्। अर्को त्यसै गरी प्रश्न नम्बर 10 मा स्वतन्त्र खसाइ भनेको के हो? कुनै वस्तु पृथ्वीको सतहतिर स्वतन्त्र खसाइमा रहँदा गुरुत्व प्रवेगको मान कति हुन्छ? स्वतन्त्र खसाइ कुनै वस्तु गुरुत्वाकर्षणको प्रभावमा हावाको अवरोध बिना खस्ने प्रक्रियालाई के भन्छ त? स्वतन्त्र खसाइ भन्छ। गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड हुन्छ। बन्द ब्रह्माण्ड र खुल्ला ब्रह्माण्ड बीच पाइने कुनै दुई भिन्नता लेख्नुहोस् भनेको छ। बन्द ब्रह्माण्ड सङ्कुचित भएर समाप्त हुन्छ, खुल्ला ब्रह्माण्ड अनन्तसम्म फैलिन्छ। त्यसै गरी बन्द ब्रह्माण्डमा पदार्थको घनत्व बढी हुन्छ, खुल्लामा के हुन्छ त साथीहरू? कम हुन्छ। त्यसै गरी तल दिएका तालिकामा अति सक्रिय धातु र अति सक्रिय अधातुको संयोजकता कति हुन्छ लेख्नुहोस् भनेको छ। यहाँ दिएका धातुहरू छन् जस्तो NaMgL SiPS ClAR, जसमा अति सक्रिय धातु के हो त? एनए हो, संयोजकता 1। त्यसै गरी अति सक्रिय अधातु चाहिँ Cl, संयोजकता 1 है, जुन चाहिँ समूह 17 मा पर्छ, यो समूह कतिमा पर्छ त? 1 मा पर्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, अशुद्ध चाँदीको धातुबाट शुद्ध चाँदीको धातु प्राप्त गर्न अपनाउने इलेक्ट्रोफाइनिङ विधिको सफा चित्र बनाउनुहोस् र आवश्यक पर्ने सामग्री मध्ये कुनै एकको नाम लेख्नुहोस् भनेको छ। यस्तो प्रकारको चित्र गराउनुपर्छ साथीहरू। एकातिर एनोड, अर्कोतिर क्याथोड, सिल्भर स्पुन AgNO3 एक्वासको रूपमा रहेको छ। सामग्री सिल्भर नाइट्रेट हामीलाई चाहिन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा चित्रमा अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस् भनेको छ। आइमा ढुङ्गामा पर्ने ऊर्ध्वचाप कति हुन्छ? यदि हावामा ढुङ्गाको तौल 7.35 न्युटन छ भने ढुङ्गाको पिण्ड कति हुन्छ भने चित्रको सट्टा मैले यहाँ मान दिएको छु है त साथीहरू। जसअनुसार यहाँ खण्ड ग को प्रश्न, जसअनुसार हावाको तौल 7.35 न्युटन दिएको छ, पहिले 5 न्युटन थियो तर अब 7.3 मा संशोधन गरिएको छ। जस अन्तर्गत यहाँबाट है साथीहरू, ल प्रश्न नम्बर 14, चित्रमा अध्ययन गरी निम्न प्रश्न उत्तर दिनुहोस् भने ढुङ्गाको पर्ने ऊर्ध्वचाप कति हुन्छ? विस्थापित तरलको तौल 5, यदि हावामा ढुङ्गाको तौल 7.3 छ भने ढुङ्गाको पिण्ड कति हुन्छ भनेर 14 नम्बरको माथिको मिस्टेक भएछ थोरै। उत्तर आई ऊर्ध्वचाप है, ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल हुन्छ। यहाँ विस्थापित तरलको तौल बराबर 5 न्युटन दिएको छ, त्यसैले ढुङ्गामा पर्ने ऊर्ध्वचाप पनि कति हुन्छ त? 5 न्युटन हुन्छ भनेर सही आन्सर चाहिँ 5 न्युटन है हुन्छ है। आइ ढुङ्गाको पिण्ड हावाको तौल बराबर पिण्ड इन्टु गुरुत्व प्रवेग हुन्छ। यहाँ जी बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर, पृथ्वीको पिण्ड यो चाहिँ के हो त? गुरुत्व प्रवेग हो। अनि 7.35 न्युटन बराबर 5 इन्टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर गर्दा ढुङ्गाको पिण्ड चाहिँ 0.75 केजी हुन जान्छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 15 मा क्याल्सियम कार्बाइड जस्ता रसायनले स्वास्थ्यमा पार्ने नकारात्मक असरबाट बच्न बारीमा फलेको केरालाई घरमै उपलब्ध सामग्रीको प्रयोग गरेर पकाउने दुई विधिहरू लेख्नुहोस् भनेको छ। केरालाई स्याउसँग एउटा बन्द बोरामा राख्ने, स्याउले निस्कने इथिलिन ग्यासलाई केरा पकाउँछ है। कति सजिलो उपाय रहेछ हेर्नुहोस् त। केरालाई स्याउसँग एउटा बन्द बोरामा राख्यो भने स्याउबाट चाहिँ निस्कने इथिलिन ग्यास भन्ने निस्किन्छ अनि यसले चाहिँ केरालाई पकाइदिन्छ। केरालाई चामलको भाँडामा राखेर ढक्कनले छोप्ने, चामलको ताप र आर्द्रताले केरा बिस्तारै पाक्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा दिएको चित्रमा प्राइमरी फन्काको संख्या 300 छ भने है, दिएको चित्रमा, ठिक छ साथीहरू, दिएको चित्रमा प्राइमरी फन्काको संख्या 300 छ भने सेकेन्डरी कोइलमा फन्काको संख्या पत्ता लगाउँछ। दिएको input voltage 220 volt, output voltage चाहिँ 44 भोल्ट रहेको छ चित्र अनुसार। जसअनुसार ट्रान्सफरको सिद्धान्त अनुसार NP upon NS, VP upon VS यसरी गर्यो भने है, यसरी हामीले मान राखेर गणना गर्यो भने साथीहरू यस एनएस बराबर कति हुन्छ? 60 हुन्छ। त्यसैले सेकेन्डरी कोइलमा फन्काको संख्या कति छ त? 60 रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ लङ क्वेसन अन्त डिजिटल सञ्चारबाट दैनिक जीवनमा हुन सक्ने चार फाइदाहरू। सूचना छिटो सजिलै आदान प्रदान गर्न सकिन्छ, जसले समयको बचत गर्छ। टाढा रहेको आफन्त साथीसँग सम्पर्क राख्न सहज हुन्छ। कागजको प्रयोग कम गरेर वातावरण संरक्षणमा मद्दत पुग्छ। अनलाइन शिक्षा, व्यापार र रोजगारीका अवसर बढ्छन् भनेर बुझ्नु पर्यो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 18 अन्तर्गत उच्च रक्तचाप हुनुका दुई कारण, यसका रोकथामका दुई उपायहरू लेख्नुहोस्। कारण खानामा धेरै नुनको प्रयोग गर्नु, मानसिक तनाव, शारीरिक व्यायामको कमी। रोकथामका उपाय नियमित हिँडडुल र व्यायाम गर्नु, सन्तुलित आहार लिनु र तनाव कम गर्न ध्यान गर्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 19 मा मेन्डलको प्रयोग अनुसार एउटा रातो फुल फुल्ने केराउ र सेतो फुल फुल्ने केराउ आरआर बीच परागसेचन गराउँदा उत्पादन हुने F2 वंशको प्रक्रियालाई चार्टद्वारा देखाउनुहोस् र यसको फिनोटाइप र जिनोटाइप के गर्नुहोस् त अनुपात पनि लेख्नुहोस्। F1 पुस्ता मातृबोट आरआर है र पितृबोट चाहिँ आरआर, परागसेचनबाट सबै सन्तान आरआर रातो फल, कारण आर प्रभावी डोमिनेट हुन्छ है र आर चाहिँ के हुन्छ लुप्त गुण हुन्छ भनेर बुझ्नुपर्छ। ठिक छ, प्रबल र लुप्त गुण। ठिक छ, त्यस जसमा F2 मा F1 RR into F1 RR को परागसेचन पर परागसेचन गराउँदाखेरि यस्तो टाइपको चाहिँ हामीले चार्ट गराउनुपर्छ। परिणाम चाहिँ आरआर आरआर र आरआर र आरआर सेतो र फिनोटाइपको अनुपात 3:1 हुन्छ साथीहरू। कति हुन्छ त 3:1, जिनोटाइपको अनुपात चाहिँ 1:2:1 हुन्छ भनेर बुझ्न पर्यो। त्यसै गरी प्रश्न नम्बर 20 मा दिएको ग्राफको अध्ययन गर्नुहोस् भनेको छ। ग्राफ जस अन्तर्गत है साथीहरू आईमा चाहिँ विशेष गुण ग्राफले पानीको असाधारण प्रसारण देखाउँछ। पानीको घनत्व 4 डिग्री सेन्टिग्रेडमा अधिकतम हुन्छ भनेर बुझ्नु पर्यो आईको लागि। आईको घनत्व र आयतनमा फरक, 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म पानीको घनत्व बढ्छ किनभने बरफ पग्लिएर सङ्कुचन हुन्छ, आयतन घट्छ। त्यसै 4 डिग्रीदेखि 10 डिग्रीसम्म पानीको घनत्व घट्छ, तात्दा फैलिन्छ, आयतन बढ्छ। र आइआइएमा जलचरलाई फाइदा, चिसो मौसममा पानीको सतह जम्छ तर 4 डिग्री सेन्टिग्रेड घनत्व तलको पानी तरल रहन्छ, त्यसैले माछा र अन्य जलचरहरूलाई जाडोमा बाँच्न सहयोग गर्छ भनेर बुझ्न पर्यो। त्यसै गरी प्रश्न 21 मा रासायनिक समीकरण दिएको छ KClO3 KCl plus O3 O2, त्यसै यहाँनिर Cl2 गर्दा NaCl छ। समीकरण आई र समीकरण आईमा कुनै दुई फरक लेख्नुहोस् भनेको छ साथीहरू। त्यसै गरी बीमा चाहिँ दिएका रासायनिक प्रतिक्रियाहरूमा रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्ने तत्त्व के के हुन्? एमा दुई फरक चाहिँ विघटन प्रतिक्रिया हो, दिएको के हो त आईको चाहिँ आइआई संयोजन प्रतिक्रिया हो, दुई पदार्थ मिलेर बनेको छ भनेर बुझ्नुहोला। त्यसै गरी आईमा तापको आवश्यकता पर्छ, आइआईमा चाहिँ सामान्य अवस्थामा स्वतः हुन्छ है त। त्यसरी बी प्रतिक्रियाको दरलाई प्रभाव पार्ने तत्त्वहरू तापक्रम, पदार्थको मात्रा धेरै हुँदा दर बढ्छ है। त्यसै उत्प्रेरकले प्रतिक्रियालाई तीव्र बनाउँछ। त्यसै सतह क्षेत्रमा साना कणहरूले प्रतिक्रिया छिटो गर्छन् भनेर बुझ्नु पर्यो साथीहरू। त्यसै गरी 22 मा एकजना व्यक्तिले अत्याधिक तापक्रम भएको ठाउँमा कालो पत्थर सडकमा हिँड्दा अगाडि पानी रहेको देखे, तर उनी त्यहाँ पुग्दा पानी पाइएन। यो अवस्थालाई के भनिन्छ? यो अवस्थाको मुख्य कारण यस प्रक्रियाका लागि आवश्यक भन्ने दुई अवस्थाहरू लेख्नुहोस् भनेको छ। आईमा अवस्था यो मिराज हो है, के भनिन्छ यसलाई? मिराज भनिन्छ साथीहरू। त्यसै गरी आइआईमा मुख्य कारण चाहिँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन, तातो सडकका हावाको तहलाई तथा घनत्व फरक हुन्छ र प्रकाश परावर्तन हुन्छ। आइआईमा आवश्यक अवस्थाहरू तातो र चिसो हावाको तहहरूको उपस्थिति, तातो तल चिसो माथि, प्रकाशको कोण क्रिटिकल कोणभन्दा ठुलो हुनुपर्छ है। त्यसै गरी 23 मा चाहिँ दिएको चित्र अध्ययन गरी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ चित्र हामीले अध्ययन गर्न सक्छौँ साथीहरू। र ग्यास जारमा कुन ग्यास जम्मा भएको छ, यसरी बन्ने ग्यासको एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। त्यसै गरी उक्त ग्यास तयार गर्ने क्रममा CaO को प्रयोग किन गरिन्छ, ग्यास जारमा भिजेको रातो लिटमस पेपर राख्दा कस्तो परिवर्तन देखिन्छ। चित्रमा चाहिँ ग्यास एमोनिया छ। उपयोगिताको रूपमा चाहिँ हामीले साथीहरू यसमा एमोनिया छ, उपयोगिता मल जस्तै युरिया बनाउन परेको हुन्छ है। CaO को प्रयोग क्याल्सियम अक्साइडले पानीको बाफ र अशुद्ध एमोनिया ग्यासलाई सुक्खा र शुद्ध बनाउँछ है त। पानीको बाफ र अशुद्ध एमोनियालाई के गर्छ त सुक्खा र शुद्ध गराउन मद्दत गर्छ एमोनिया ग्यासबाट। आइबीमा चाहिँ लिटमसमा परिवर्तन, भिजेको रातो लिटमस पेपर निलो हुन्छ किनभने एमोनिया क्षारीय प्रकृतिको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। साथीहरू आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? डिकेपी अफिसियल युट्युब च्यानललाई चाहिँ यहाँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाँकी यस्तै यस्तै भिडियोको लागि पनि डिकेबी अफिसियल युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। साथीहरू, र यहाँहरूलाई कस्तो लागिरहेको छ डिकेबी अफिसियल युट्युब च्यानल है, कमेन्ट गर्न नभुल्नुहोला भन्दै शुभ रहोस्। भोलिको यहाँहरूको इक्जाम पनि सफल राम्रो भयोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। Thank you. Let's see tomorrow.